यहाँ नि मेयर साहब कहाँ हुनुहुन्छ भन्दा सोध्नुहुन्छ, हेर्नुहोस् पुलमुनि हुनुहुन्छ भन्छु।
तपाईँहरू गर्दै गर्नु ल। अनि भोलि ए
नगर अस्पताल बनाउनु पर्छ भनेर त उहाँ सकारात्मक हुनुभयो होइन, तर कोशीको पानी ल्याउनको लागि भने चाहिँ ऋणबाट चाहिँ हुँदैन है भन्ने एउटा उहाँको बटम लाइन आयो नि।
त्यो पनि राम्रो कुरा हो। मैले भनेको चाहिँ
घरमा केही गाह्रो साह्रो पऱ्यो भनेदेखि त्यसलाई गुहार भनेर हामीले काम।
मेयर साहबलाई भेट्न आउँदाखेरि मन्त्रीज्यूले त पैसै लिएर आएको जस्तो पो कुरा गर्नुभयो त।
कहाँ पैसा लिएर पैसा हम पैसा लिएर आइछु त हम भेट्दै गराइछु भन्दै थियो होइन।
होइन पैसै लिएर त्यति बेला देख्न सक्नुहुन्छ समस्या लगभग लगभग अब भने चाहिँ अन्त हुन आँटेको छ। मेयर साहब अहिलेसम्म पनि यो कलपट सरी यो पुलबाट चाहिँ यो ब्रिजभित्र मुनिबाट चाहिँ निस्किनु भएको छैन, अहिले पनि निस्किनु भएको छैन। तर आजका जति पनि सहभागी श्रमदाता हुनुहुन्छ उहाँहरूको नारी अहिले पनि गलेको छैन, दमादम हुनुहुन्छ यहाँ साथीहरू। खाजा खाने काम यहाँ भइराखेको छ। यहाँ साथीहरू यसरी यहाँबाट चाहिँ नि बालुवालाई चाहिँ नि ढुङ्गा माटो जे जे छन् चिजहरू यहाँ हाल्ने काम भइराखेको छ। डोजर यहाँ बनाउने काम यति बेला हुँदै थियो। यहाँ हाइड्रोलिक पाइप चाहिँ नि समस्या आएको कारणले गर्दाखेरि ल साथीहरू यति बेला देख्न सक्नुहुन्छ निकै खोलिसक्नु भएको छ। लगभग अब भने अन्तिम अन्तिम चरणमा यति बेला हुनुहुन्छ।
काठहरू निकालेर चाहिँ त्यसलाई चाहिँ आम जनतालाई दिने नियम छैन यहाँ। अनि हामी ल्याउँछौँ उहाँ मलेसियाबाट चाहिँ मलेसियन काठ, उहाँ अनि चाइना र इन्डियाको चाहिँ फलाम र आल्मुनियम लिएर घर बनाइरहनु परेको अवस्था छ। अब हामीले कहिले बुझ्छौँ यो कुराहरू? हामीले पहिला बुझ्नु पऱ्यो, लिडरसिपले मेकर के अरे कानुन मेकर पोलिसी के अरे पोलिसी बुझ्नु पऱ्यो क्या। बाहिरको मान्छेले यो किन भनिरहेछ भन्ने कुरा। हाम्रो अरबौँको चाहिँ यति उन्नत जातको सखुवा जस्तो विश्वमा कुनै पनि काठ छैन कि त्यस्तो काठ चाहिँ हामीले कुहाएर फालिरहेको छौँ। अनि मलेसियन काठ चाहिँ राम्रो भन्दै ढोकाएर झ्यालमा लगाइरहेको छौँ होइन। त्यो त मलेसियाले व्यापार गर्नको लागि त्यो रोकिरहेको छ। चाइना र इन्डियाले चाहिँ उनीहरूको फलाम टिन र त्यो आल्मुनियम बेच्नको लागि उनीहरूले यो पोलिसीमा यसरी गर्नुपर्छ भनिरहेको छ उनीहरूले। तर हामी खोइ बुझिरहेको छ, हामीले त्यो बुझ्नु पर्यो। बुझ्दै बुझ्दैनौँ हामी यहाँ। ऊ अहिले महावीर पुनले एउटा त्यो ब्याट्रीले चल्ने स्कुटी बनायो नि, त्यो चल्दैन, त्यसलाई चाहिँ असरले बिक्दैन, किनभने इन्डियाको स्कुटी बिक्दैन नि त्यो आएपछि यहाँ। हामीले यस्तो कुराहरू बुझ्नु पर्यो भन्ने लाग्छ मलाई।
जस्तो यो साबुन र जुत्ता घरकी अहिले जुन सञ्चालन भएको छ, यो पनि अब नगरपालिका मार्फत नै भोलि कसरी चलिरहेको छ?
अब अहिले लेडे ढिपीले चलिरहेको छ, लेणे ढिपीले, मेयर साहबको लेणे ढिपीले चलाइरहनु भएको छ। त्यो नियम सम्मत छैन। उहाँ सबै रिसाएका छन्, सबै रिसाएको छ। यो यसले के गर्यो के गर्यो, अब रवि जस्तो यसलाई थुन्नुपर्छ पनि भन्दै थियो हिजो कता हो फेसबुकमा, यसले धेरै काम गर्यो यसलाई थुन्नुपर्छ भन्दै थियो। थुन्न पनि बेर लाउँदैन यहाँ, थुन्न पनि बेर लाउँदैन।
मेयर साहबलाई भनेपछि थुन्नु पनि बेर लाउँदैन।
यहाँ त त्यस्तो पो छ त हालत त।
महावीर पुनलाई।
ए महावीर पुनलाई।
ढिपी भनेको कस्तो तरिकाले छ त्यो चाहिँ कस्तो कुन नाताले
अनि अरू मान्छे चाहिँ 30-40 वर्ष फ्याक्ट्री उद्योग नखोलिकन राजनीति गरेर मन्त्री प्रधानमन्त्री राष्ट्रपति भएको छ, यो मान्छे चाहिँ किन मेयर हुँदै यत्रो काम गरेको भन्दै थियो क्या, गाली पो गर्दै थियो, गाली गर्दै थियो क्या। म त अचम्म लागेर थियो
काम गरे भनेर है।
काम गऱ्यो भनेर क्या। अब काम नगरी बसेर चाहिँ यसो होइन घरलारे यताउता गरेको भए त दामी हुन्थ्यो नि अब यहाँ।
भनेपछि
अनि सबै 753 तहको चाहिँ मेयरहरू चुपो लागेर बस्दा हुने, ऊ चाहिँ किन उफ्रिरहनु पर्ने भन्दै थियो त।
फेसबुकमा लेखेको होला त्यो रवि जस्तै गरेर सुन्ने भन्ने चाहिँ अब
हो न सर, त्यही त हावाको खेती त गर्छ नि धेरै। मेरो पनि बुझाइ चाहिँ अर्कै छ, तर पनि मैले चाहिँ यहाँ ल्याएको नि कुरा।
तर यस्तो पनि हुन्छ नि त, काम गर्ने मान्छेहरूलाई त ठेगान पनि लाउँदो रहेछ नि त।
लाउँछ नि, लाउँछ एकदम लाउँछ। यहाँ त यो देश त सतीले सरापेको देश होइन र।
हाँसेर अब उत्तर दिने बेला हो कि काम गर्ने मान्छेलाई चाहिँ अब होइन।
काम पनि अब लुकी लुकी गर्नुपर्छ। राति उनीहरू सुतेको बेला होइन, राति गर्ने के, ल है साथी हो यसो यस्तो भन्ने, यसो यसो गरेर हातबाट सूचना गर्ने, अनि राति बेला उनीहरू गर्ने। यहाँ दिउँसो गऱ्यो भने त मरिहाल्छ जलेर अनि मान्छेहरू। आयो
यहाँ भनेपछि निकै ठुलो समस्या छ।
समस्या समस्या छ यहाँ। गरे पनि समस्या, बोले पनि समस्या, नबोले पनि समस्या, बोल्दा पनि समस्या, नबोल्दा पनि समस्या, जे गर्दा पनि समस्या छ।
अब के गर्दाखेरि चाहिँ यो समस्याको समाधान होला जस्तो लाग्छ क्या?
के यस्तो रहेछ समस्या समाधान कसरी हुन्छ नि, यसम्यान हुनु पर्यो, त्यो हस्, ऊ त्यो हस्, ऊ त्यो अँ भन्नु पर्यो। आफ्नो भ्यू त राख्नै भएन र, आफ्नो भिजन राख्नै हुँदैन, आफ्नो चाहिँ कुरा चाहिँ राख्नै हुँदैन। यो मान्छे चाहिँ मा खतम रहेछ भन्ने हुन्छ।
भनेपछि अहिले त तपाईँलाई पनि त कतिले त त्यसमा महाखतमको संज्ञा दिइरह होला नि त।
ए त्यो खतम वडा अध्यक्ष मध्येको सबैभन्दा खतम चाहिँ यही मान्छे भन्छ नि।
त्यो पनि मेयर
आफूलाई चाहिँ फेरि यहाँ गाँजा खाएको जस्तै नसा लागेको, फेरि काम गर्न श्रमदानको।
कामको श्रमदानको।
अनि के गर्नु अब, न नसा छोड्न सकिन्छ।
तर यसले परिवर्तन त ल्याउँदैछ नि त।
परिवर्तन हामीले सोचेको जति छिटो आउँदैन, परिवर्तन आउन निकै समय लाग्छ, ढिलो हुन्छ, तर पनि परिवर्तन आउँछ होला। कि हामीले स्वाभिमान भन्ने कुरा बिर्सिनुपर्छ, हामी हाम्रो राष्ट्रियता भन्ने कुरा बिर्सिनुपर्छ परिवर्तन नआउनको लागि। तर त्यो बिर्सिएको छैन भने परिवर्तन आउँछ, हामीसँग त्यो छ भने आउँछ क्या।
तर यहाँ कतिपय मान्छेहरूले त तपाईँले भन्नुभयो सतीले सरापेको देश, स्वाभिमानै यहाँ गुमाइसकेको अवस्था पनि छ।
राष्ट्र अवस्था छ नि, नेतृत्व पङ्क्तिहरूले गरेको कुरा त हो नि, होइन र?
हो।
हाम्रो आँखा अगाडि छ नि। त्यही पनि हरेक मान्छेको मनभित्र नि बोलेको छैन कि मनमा त छ नि त, हामी नेपाली हो होइन, हामीले आफ्नो राष्ट्र र राष्ट्रियप्रति चाहिँ योगदान गर्नुपर्छ भन्ने त छ क्या। त्यसो हुनाले त्यो झिल्कोले एउटा आगो रूप लियो भने भोलि परिवर्तन हुन्छ, हुनुपर्छ र हुन्छ पनि, र मूल मन्त्र पनि यही हो भन्ने लाग्छ।
तपाईँ अहिले म अलिकति ढिला आइपुगेँ। यहाँ त काम गर्ने मान्छेलाई त जेल हाल्छ भन्ने खालको उत्तर दिँदै हुनुहुन्थ्यो, अलिकति स्पष्ट पार्दैन न।
होइन, अब त्यहाँ एउटा मैले हिजो फेसबुकमा हेरेको थिएँ कि यो मेरो हर्क साम्पाङ किन 3 वर्ष 3 वर्ष यो श्रमदान गरिराखेको,
श्रमदान त 1-2 महिना पो हुन्छ त।
1-2 महिना पो हुन्छ, 1-2 दिन हुन्छ। 753मा 752को स्थानीय तहको मेयर चाहिँ चुप लागेर बस्दा हुने, ऊ चाहिँ किन उफ्रेको उफ्रे गर्छ, यस्तोबाट चाहिँ श्रमदानबाट चाहिँ देश बनाइन्छ भनेर क्वेसन गरिरहनु भएको थियो क्या हाम्रो धरानको अलिक वरिष्ठ मान्छेले।
वरिष्ठ मान्छेले
अनि त्यो देखेर म पनि छक्क परेँ, उहाँलाई पनि हेरेँ, मैले पनि राम्ररी चिनेको उहाँलाई होइन, उहाँ कसै के हो भन्ने कुरा पनि थाहा।
तपाईँको विचारमा उहाँले के भन्नु खोज्नु भयो होला जस्तो लाग्छ?
उहाँले त्यसो गर्दा चाहिँ उहाँभन्दा चाहिँ म बेटर भनेको होला हौ, मेयर साहबभन्दा चाहिँ बेटर म हो भन्ने होला, तर उहाँलाई जनताले अनुमोदनै गरेन, अनि बेटर चाहिँ हर्क साम्पाङ नै हो भन्ने लाग्छ मलाई।
अध्यक्षज्यू,
यहाँ त गफले त निकै ठुलो काम भइसकेको छ नि त नेपालको त।
जस्तो हुन त यहाँ सरहरूले प्रश्न गर्नुभयो होला, अलि म ढिला आएँ होइन। हिजो 9 दलले चाहिँ मेयर साहबलाई ज्ञापन पत्र बुझाउनु भयो होइन, कोशीको खानेपानी अनि नगर अस्पतालको लागि, यसलाई कसरी लिइराख्नु भएको छ?
त्यो त अत्यन्त राम्रो हो नि, बनाउनु पर्छ गर्नुपर्छ भन्ने कुरा त एकदम राम्रो हो नि। म त तारा दाईको पालामै त्यो नगर सिटी हस्पिटल त बनाउनु पर्छ भनेको थिएँ,
नगर अस्पताल बनाउनु पर्छ भनेर त उहाँ सकारात्मक हुनुभयो होइन, तर कोशीको पानी ल्याउनको लागि भने चाहिँ ऋणबाट चाहिँ हुँदैन है भन्ने एउटा उहाँको बटम लाइन आयो नि।
त्यो पनि राम्रो कुरा हो।
मैले भनेको चाहिँ देशले ऋण लियो होला, धरानलाई 100% अनुदान आउनुपर्छ, किनभने हामीसँग एडिबीको पहिला पनि दायित्व छ नि त हामीसँग। त्यसो हुँदा 100% धरानलाई दिनु पऱ्यो क्या अनुदान, दिनु पऱ्यो।
अनुदान दिनु पर्यो।
देशले ऋण लियोस् कि जेसै लियोस् होइन, तर धरानको हकमा चाहिँ अनुदान आउनुपर्छ भन्ने
देशलाई ऋण दियो भने त जनतालाई चाहिँ ऋण लाग्यो, देशभरिको जनतालाई, तर धरानी जनतालाई चाहिँ ऋण
हो।
तर
लागेन
लागेन भन्नु खोज्नु भएको।
उहाँको अझ बटम लाइन चाहिँ के छ भने ऋणै लिनु हुँदैन भन्ने पक्षमा पनि हुनुहुन्छ क्या।
होइन, त्यो पनि राम्रो पक्ष हो। किनभने यस्तो छ, मैले एक दुईवटा मिडियामा भनेको पनि छु, हामी धन सम्पत्ति सबै बेचेर कार र बाइकमा हिँड्ने कि धन सम्पत्ति राखेर साइकलमा खुट्टामा हिँड्ने भन्ने कुरा रहन्छ क्या होइन।
अच्छा, हो,
त्यसो हुँदाखेरि हामी फेरि यो वडा अध्यक्ष र मेयर भनेको चाहिँ सदियौँको लागि होइन, 20औँ वर्षको लागि होइन, 5 वर्ष सीमित अवधिको लागि हो।
हजुर हजुर
त्यस पछाडि हामी आम नागरिक हो।
हजुर
त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले यो स्थानीय तहको आफ्नो पदीय हैसियत छोडिरहँदाखेरि दायित्व कति छोडिन्छ, कति छोडेर गइँदैछ भन्ने कुरामा पनि डिपेन्ड हुन्छ क्या, हामीले सोच्नुपर्ने हुन्छ।
हजुर,
हिजो मेयर साहबले कति दायित्व छोडेर गयो, अब आउने मेयर साहबले कति छोडेर जाने, भावी पुस्तालाई कस्तो दिने भन्ने कुरा पनि सोच्नुपर्छ क्या। त्यसो हुँदाखेरि मेयर साहबले भनेको मलाई एक हिसाबले ठिक लाग्छ, बरु ढिँडो रोटी सिस्नै खाउँ होइन, ऋणमा नपरौँ, नल्याउँ।
विदेशी ऋण नलिउँ।
यहीँ पनि ल्याउँ न, यहाँ म मेरो घर चाहिँ 4 तले छ, मसँग 50-60 लाख रुपियाँ ऋण, तर ती झुप्रो छ मेरो घर छेउमा, उसँग 1 रुपियाँ ऋण छैन, तर बिहान जान्छ लिएर चामल मासु लिएर खान्छ, उसलाई आनन्द छ।
हजुर हजुर
के छ भने भोलि मैले के खाने भन्ने टेन्सन हो, नभए ऋण तिर्नुपर्छ भन्ने छैन नि त। धनी को हो भन्दाखेरि म चाहिँ त्यो झुप्रोको मान्छे धनी लाग्छ।
ल नानी बोकायो।
धनी चाहिँ को हो भन्यो भने त्यो झुप्रोमा बस्ने जो चाहिँ आज कमाएर आजै खाने मान्छे चाहिँ धनी हो भन्ने लाग्छ मलाई। हो त्यस्तै मेरो साहबले चाहिँ हामी झुप्रोमा बसौँ, ढिँडो सिस्नै खाउँ, तर ऋण चाहिँ नचलाउँ भन्ने कुरा हो
अझ उहाँको चाहिँ के कुरा छ भनेदेखि हामीले धेरै खोलादेखि पानी ल्याएका छौँ, अहिले तत्कालको हिसाबले ऋणै लिएर हामीले खानेपानीको लागि चाहिँ खानेपानी समस्या समाधानको लागि त्यो योजना अगाडि बढाउनुपर्छ भन्ने छैन, तर राष्ट्रिय योजनादेखि बिस्तारै पार्दा पनि हुन्छ भन्ने खालको कुरा पनि छ क्या उहाँको।
होइन। ठिक छ, उहाँको सोचाइ राम्रो छ, एकदम राम्रो छ। र यो अहिलेको यो अनुदानको विषयमा अहिले उहाँहरूले त यही वर्ष सकिला जस्तो गर्दै हुनुहुन्छ, तर मेरो बुझाइमा यो 40 वर्ष लाग्छ कार्यान्वयन हुन। मेयर साहबले एक्सेप्ट गरेर कार्यान्वयन सुरु गरे पनि 40 वर्ष पछाडि
भनेपछि यही कार्यक्रमलाई पनि एक्सेप्ट गर्यो भने
पनि 40 वर्ष लाग्छ। किन भन्नु न, 2 वर्षमा सकिने धरान सडक खण्ड 8 वर्ष भयो, खोइ कति काम भयो?
तर अस्ति त मेयर साहबलाई भेट्न आउँदाखेरि मन्त्रीज्यूले त पैसै लिएर आएको जस्तो पो कुरा
कहाँ पैसा लियो
किस्तीमा पैसा,
गर्नुभयो त।
कहाँ हम पैसा लिएर आइछु त हम भेटै गराइछु भन्दै थियो होइन।
होइन पैसैले।
किस्तीमा पैसा लिएर आएको छु त मेयर साहबले हामीलाई
आछु त नै भेटाइछु
तर मन्जु भण्डारी हाम्रो पूर्व उपमेयरको स्ट्याटस हेर्दाखेरि त फेरि त्यत्रो नजिकै भइसकेको रहेन रहेछ भन्ने पनि बुझियो नि त।
होइन।
फेरि
काम प्रक्रिया अगाडि बढाएको छैन। त्यसको प्रक्रिया अगाडि बढाउन त संस्थागत पत्र हुन्छ होइन। त्यसको कार्य जस्तै एडिबीको हेरौँ न, एडिबीको कार्यशाला गोष्ठी भएन, सम्पूर्ण पूर्व जनप्रतिनिधिदेखि लिएर हालको जनप्रतिनिधि लिएर त्यहाँको चाहिँ सरकारवाला मान्छे भेला पारेर कार्यशाला गोष्ठी गरेर यसरी ल्याउने, यसरी आउँछ, यति किस्तामा आउँछ, यो पहिलो स्टेजमा काम गर्छ, यति काम गरेपछि तपाईँले यति पैसा पाउनुहुन्छ, यति अनुदान, यति ऋण, यति चाहिँ तपाईँहरूलाई सहयोग हो भनेर कार्यशाला गोष्ठी त्यसरी गर्छ नि त। खोइ त त्यो गरेको छैन। एकैचोटि किस्तीमा पैसा लिएर आएर चाहिँ पैसा लिएर आएको छु भनेर हावा पिटेर चाहिँ भ्रम छरिरहेको अवस्था छ।
आफ्नै गोजीको दिएको जस्तो पो त्यहाँ त किस्तीमा पैसा लिएको छु भन्दै थियो त।
त्यही त उहाँको त्यो छ
मेयर साहबले लिनु भएन भनेर यहाँ त सामाजिक वारै चल्यो, सामाजिक सञ्जालमा चले।
सामाजिक वार हो र यसले त भाइरल बन्यो नि, तपाईँको भाइरल बन्यो। मेयर साहबले गाली खानुसम्म खायो।
खानुभयो
मेयर साहबलाई केसम्म आरोप लाग्यो भने मलाई दुःख लाग्छ त्यो आरोप चाहिँ। मेयर साहबले यो बजेटलाई कार्यान्वयन गर्यो भने उहाँको त्यो पानी खानेपानीको विषयमा लिएर सहयोग र चन्दा धन्दा के चन्दा असुली गर्ने, आर्थिक सहयोग र चन्दा असुली गर्ने धन्दा नै बन्द हुने भयो दोकानै।
हो, त्यो बन्द हुन्छ
त्यो भएर मेयर साहबले लिँदैनसम्म भने
त्यहाँसम्म भनियो।
त्यतिको चाहिँ आरोप त सहन सकेको हो नि मेयर साहबले। उहाँलाई केही लिनु छैन, केही दिनु छैन, जनताको लागि जतिखेर पनि दिन रात खट्या छ, खोला नाला जङ्गल जहाँ पनि गरिरहनु हुने मेयरलाई त्यसरी आरोप लगाइरहँदा त्यो आरोप लाउने मान्छेलाई अहिले कस्तो लाग्यो होला? उहाँलाई त्यो कुरा पनि थाहा थिएन कि क्या हो? तर थाहा थिएन भन्नु हुँदैन है। धरानको दलीय दल अथवा सङ्घ संस्थाका यी जति पनि समाजसेवी भनाउँदा अग्रजहरू छन् उहाँहरू धेरै बाटो छ, राष्ट्रिय स्तरको बाटो हो होइन। उहाँहरूले थाहा पाई थाहा पाई पनि त्यो एउटा भ्रम चढेको जस्तो लाग्छ मलाई। उहाँलाई थाहा थिएन भन्न चाहिँ त्यो उहाँलाई चाहिँ हामीले चाहिँ हेपे जस्तो हो कि, तर उहाँलाई थाहा थियो र पनि उहाँहरूले चाहिँ त्यो कुरालाई यसरी नै लानुपर्छ अनि मेयरलाई सिधाउन सकिन्छ भन्ने हिसाबको हो नि त उहाँहरूको।
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ धमाधम काम भइराखेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
ल है साथीहरू, यति बेला हामी छौँ मसाने खोलामा, लगभग लगभग अन्तिम चरणमा यति बेला पुग्न लागेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। ल साथीहरू, यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी ढुङ्गा कलेक्सन गर्ने काम यति बेला गरिराख्नु भएको छ। ल सबैजना अन्तिम घडीमा यति बेला हुँदै गर्दाखेरि यो खोलाको सतहको जुन चाहिँ यो गिटी बालुवा चाहिँ निकै गहिराई भइसकेको छ। अघि भने चाहिँ यो जुन चाहिँ वाल थियो, वाललाई झन्डै झन्डै यो गिटी बालुवाले नागेको अवस्था थियो, तर अहिले भने चाहिँ निकै गहिराई सकिएको अवस्था छ। आज यहाँ जसरी यो काम मेसिनले गर्दा पनि हुन्थ्यो, किन आज मान्छेले नै गर्नु पर्यो भन्दाखेरि चाहिँ नि यहाँ एक्सर्साइज पनि भइराखेको छ। एक आपसमा चाहिँ नि सम्बन्धहरू पनि चिनजानको हिसाबले होइन, सामाजिक सद्भावको हिसाबले एकदमै राम्रो हुने भएको हुनाले गर्दा ती सम्बन्धहरू जोडिने भएको कारणले गर्दाखेरि पनि यो काम मेयर साहबले गराइराख्नु भएको छ। तर मेसिनले गर्दै नगरेको भन्ने कुरा चाहिँ होइन, फेरि तल मेसिनले गरि नै राखेको छ। एउटा मेसिनको चाहिँ यहाँ हाइड्रोलिकमा समस्या आएको कारणले गर्दाखेरि हाइड्रोलिकको जुन मेसिन लिन, सरी हाइड्रोलिक पाइप लिन गएको भन्ने कुरा छ। सायद त्यो मेसिन बनिसकेपछि टिफर बसिराखेको छ। यो निस्केटीलाई चाहिँ नि सम्बन्धित ठाउँमा चाहिँ लिएर जाने काम हुनेवाला छ भने मेयर साहब अब भने चाहिँ तल निस्किनु भएछ पुरीदेखि। मेयर साहब निस्किसक्नु भएको छ।
पहिला पहिला त मेयरहरूमा हामी भोट मात्रै दिन्थ्यौँ, देख्थ्यौँ न कस्तो हुनुहुन्छ कहाँ हुनुहुन्छ भनेर हामी केही देख्थ्यौँ न।
हजुर हजुर
अहिले त होइन कहाँनिर गाह्रो अप्ठ्यारो परेको हुन्छ, उहाँ आउनुहुन्छ, उहाँले कामहरू यसरी गर्नुपर्छ भनेर बाटोहरू देखाउनुहुन्छ, उहाँ आफै खट्नुहुन्छ।
हजुर अँ अँ
अनि त्यो भएर सबै छर छिमेक गाउँ टोल सबै मिलेर काम गर्दा आनन्द लाग्छ, खुसी लाग्छ।
हजुर हजुर हजुर। भनेपछि मेयर साहबको कामहरू एकदम राम्रो छ।
हजुर एकदम खुसी लाग्छ, राम्रो लाग्छ। पहिला त हामी देख्थ्यौँ नै मेयर साहबहरू कस्तो हुनुहुन्छ भनेर, अहिले त हामी सँगसँगै हामी साथीभाइ जस्तै गरेर उहाँ हिँड्नुहुन्छ, कामहरू गर्नुहुन्छ, खुसी लाग्छ।
हजुर। ए हो हजुर हो। अनि आज त मेयर साहब हेर्नुभयो यहाँ पुल मुनि छिरेर काम गर्दै हुनुहुन्छ।
सबैजना यहाँ नि मेयर साहब कहाँ हुनुहुन्छ भन्दा सोध्नुहुन्छ, हेर्नुहोस् पुलमुनि हुनुहुन्छ भन्छु।
ए
हजुर उहाँ त बाहिरै हुनुहुन्न,
पुल।
हजुर
पुलमुनि हुनुहुन्छ।
हजुर
अनि अरू नेताहरू त गाडीमा ठक्क आउनुहुन्थ्यो होइन, टक्क भिजिट गर्नुहुन्थ्यो जानुहुन्थ्यो।
हजुर
अहिले त यहाँ अरू मान्छे भन्दा पनि हाम्रो मेयर साहब नै बेसी खट्नुहुन्छ, कामहरू बेसी गर्नुहुन्छ, एकदम खुसी लाग्छ, आनन्द लाग्छ।
हजुर हजुर हुन्छ धन्यवाद।
हस् हस्।
ल यति बेला मेयर साहबको प्रशंसा यहाँका स्थानीयहरूले गरेर थाकिराख्नु भएको छैन। अहिले भने चाहिँ उहाँ यो पुल मुनि कुरीबाट चाहिँ नि निस्किनु भएको छ।
ल्याउ। ए खगेन्द्रजी, म लागेँ, मेरो मिटिङ छ 10 बजी है। तपाईँहरू गर्दै गर्नु ल। अनि भोलि ए साथी हो, भोलि 11मा छ है फेरि। भोलि चाहिँ 11मा, भोलि 11मा।
भोलि 11।
आज यहाँ गर्दै गर्नु, म मेरो मिटिङ छ क्या 10 बजी।
ए मिसिनहरू त यहीँ हुन्छ नि होइन यहाँ ए ल, उनीहरूको लागि चाहिँ त खानाको लागि गाडीको सामान लिएर गएको
हुन्छ, यहीँ छ, यहीँ। हाँ?
यहीँ
गाडी, खानेपानी गाडी खोइ।
ल यति बेला मेयर साहब भने यहाँबाट जाँदै हुनुहुन्छ।
यसो ठिक छ न।
लगभग लगभग यो अन्तिम चरणमा पुगेको छ। साथीहरूले केही छिन गर्नुहुनेछ। केही छिन गरिसकेपछि भने सकेर सबैजना साथीहरू जानुहुनेछ।
के अरे भरे ठुलो यो औजारहरू दिने कि खोइ दिने माथि हुनुहुन्छ होला। मिटिङ छ क्या 10 बजे है।
आज दिनैभरि यहीँ होला नि त भरेसम्म।
को त भरे फुटबल पनि छ हाम्रो। 1 बजीसम्म गर्नु नि।
साथीहरू अब भने चाहिँ मेयर साहब यहाँ देख्नु भएन क्या? अघि यता हेर्दै हुनुहुन्थ्यो, पछाडि आइसक्नु भएछ होइन?
हजुर
फोटो खिच्न खोजिराख्नु भएको थियो।
हजुर
ए कस्तो लाग्छ मेयर साहब, कस्तो लाग्छ उहाँ
हजुर, एकदम राम्रो लाग्छ।
है?
हजुर
अहिलेसम्म यो भित्र कलपटमा हुनुहुन्थ्यो अरे कोनि यो मुनि है?
हजुर हजुर हजुर।
सामान्य है,
सामान्य सामान्य होइन नि, धेरै उयो गर्नुहुन्छ नि, धेरै मेहनती हुनुहुन्छ।
है मेहनती हुनुहुन्छ है।
हजुर,
अहिलेसम्म यहाँ
मुनि हुनुहुन्थ्यो, म बल्ल देखेँ उहाँलाई हेर्न आएको कि म चाहिँ खुट्टा भाँचेर अहिले सघाउन सकिनँ कि, त्यही भएर उहाँलाई हेर्नको लागि चाहिँ म चाहिँ आएको।
मुनि हुनुहुन्थ्यो, तपाईँले देख्नुभयो? ए हेर्नको लागि आउनु। यता हेर्दै हुनुहुन्थ्यो, मेयर साहब पछाडि आइसक्नुभयो। तपाईँ नै फस्नु भएछ नि त।
हजुर,
ल तपाईँको नाम?
म चाहिँ निर्मला माझी हो।
हजुर, काम कस्तो लाग्छ उहाँको?
एकदमै राम्रो लाग्छ, सबैलाई समानुपातिक दिनुहुन्छ उहाँले होइन, त्यही भएर साह्रै राम्रो लाग्छ उहाँ चाहिँ।
हो
एकदम एकदम दिमाग भएको मान्छे जस्तो लाग्छ क्या उहाँ चाहिँ एकदम।
है, ल गजब, हस्, धेरै धेरै धन्यवाद।
हजुर।
ल साथीहरू, यति बेला भने चाहिँ मेयर साहब यहाँदेखि जानलाई तयार परिराख्नु भएको छ। ए
लु दाजु।
अझै पनि माथि माथि देख्दैछौँ साथीहरू, काम गरिराख्नु भएको छ। 10 बजे मेयर साहबको मिटिङ भएको कारणले गर्दाखेरि यति बेला मेयर साहब यहाँबाट निस्किँदै हुनुहुन्छ। ल सबैजनालाई अहिले भने म पनि यहाँबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा फेरि पुनः तपाईँहरूलाई म भ्याउने नै छु। सबैको सहयोग, जय तराई।
घरमा केही गाह्रो साह्रो पऱ्यो भनेदेखि त्यसलाई गुहार भनेर हामीले काम गरेको छौँ होइन। तर त्यसलाई लागू गर्ने मान्छे को आयो त? सबै आफ्नो स्वार्थ, आफ्नै तपाईँ चाहिँ भविष्य मात्रै हेर्दै गयो होइन, त्यो कसैले लागू गरेन। तर आज तपाईँ चाहिँ हाम्रो, म चाहिँ श्रम महागुरु भन्ने गर्छु, हर्क साम्पाङजीले तपाईँ चाहिँ जब श्रमदान ल्याउनु भयो तब तपाईँ चाहिँ धरानलाई तपाईँ चाहिँ मात्रै नभएर अल नेपालीहरूलाई तपाईँ चाहिँ अब श्रम गरेर चाहिँ केही गर्दाखेरि हुने रहेछ भन्ने खालको त एउटा उदाहरण देखाउनु पर्छ। र तपाईँ चाहिँ श्रम भनेको चाहिँ तपाईँ चाहिँ हाम्रो देशको विकासको लागि चाहिँ तपाईँ चाहिँ जनता मिलेर गर्ने, भाइचारा मिलाउने होइन। हिजोको दिनमा तपाईँ चाहिँ यति मान्छेहरू भेला भयो भनेदेखि चाहिँ धरानमा त र ममा खुकुरी र कटी निकाल निकाल हुन्थ्यो होइन। तर अहिले भनेको तपाईँ चाहिँ 1 लाख मान्छे तपाईँ चाहिँ माथि स्टेडियममा भेला हुँदा पनि तपाईँ चाहिँ भाइचारा यति राम्रो छ कि चिनजान हुन्छ होइन। तपाईँलाई यहाँ देखेको यसरी देखेको त्यो कसको then हो त भन्दाखेरि तपाईँ चाहिँ श्रमदानको then, Harka साम्पाङजीको then हो कि। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ श्रमदान गरौँ सबैले। हर्क साम्पाङ रिभोल्युसन नेपाल टिम मनपर्छ भन्ने सबैजना आएर चाहिँ तपाईँ सम्मिलित हौँ होइन, विरोध नगरौँ होइन। कमसेकम तपाईँ चाहिँ हर्क साम्पाङलाई आज मैले विरोध गर्दै गर्दाखेरि दुनियाँले मलाई गाली गर्दैछ, मेरो नानीहरूलाई दिमागमा के असर पर्ला, मेरो आफ्नो आफन्तकोमा पाहुना खानु जाँदाखेरि के अरे एक मेरो बुबु अथवा मेरो दाजै मेरो के अरे तिप्पा यस्तो गाली खाएको थियो भनेर मनमा सोच्ने खालको नबनाउनु कि, बरु आएर श्रमदान गर्नु होइन। राम्रो काममा के अरे चिनिँदा भइगयो नि, यहाँ पनि चिनिहाल्छ नि। तपाईँ एमालेको हो, तपाईँ के अरे माओवादीको, तपाईँ काङ्ग्रेसको भनेर यहाँ कसैले भन्दैन त होइन। तर तपाईँ चाहिँ हजुरहरू जस्तो राज्यको चौथो अङ्गले उहाँहरूको फोटो खिच्दै गर्दाखेरि सबैले उहाँको चर्चाको के अरे राम्रो गुणगान गाउँछ कि ओहो काङ्ग्रेसको एउटा जनप्रतिनिधि गएछ उहाँ काम गर्नुको लागि, एमालेको जनप्रतिनिधि गएछ भनेर तपाईँको राम्रो काम राम्रो प्रशंसा हुन्छ होइन। भोलि चौरासीमा गएर तपाईँले एमाले पनि माग्नुहोस्, काङ्ग्रेसमै माग्नुहोस्, के अरे कम्युनिस्टै माग्नुहोस् होइन, तपाईँको भइहाल्छ त। राम्रो काममा प्रचार हुँदा भइगयो नि, किन हर्क साम्पाङलाई गाली गरेर मात्रै प्रचारमा आउनु होइन? म चाहिँ त्यो भन्छु कि।
ज्ञानुजी, यहाँको अमूल्य समयको लागि, किम्ती समयको लागि धन्यवाद।
हस् हुन्छ, thank you.
अलिकति मासतिर जाँदैछौँ। जनता एकजुट भयो भनेदेखि के हुँदैन दर्शकवृन्द। ल तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर अघि पुरै भरिएको गिटी बालुवा यहाँ थियो, तर जनता आएर यो खोतल्न थालेपछि, झ्याम्पल गैँतीले चाहिँ हान्न थालेपछि यति बेला यो गहिरिएर तल पुर्याउने काम भएको छ दर्शक। नपत्याइ यो पुलको संरचना देख्न सक्नुहुन्छ। यहाँदेखि अहिले भने चाहिँ पानी सरर जान थालिसकेको छ है। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ अहिले पनि स्टिल यहाँको गिटी बालुवालाई चाहिँ बाहिर निकाल्ने काम, ढुङ्गाहरूलाई बाहिर निकाल्ने काम यति बेला भइराखेको छ। मानिसहरूको ओहिरो लागेको छ र यहाँ हाइड्रोलिकमा समस्या आएको कारणले गर्दाखेरि नगरपालिकाको एउटा डोजर भने यति बेला यहाँ बनाउने काम गरिराखेको छ भने अर्को डोजरले तल खन्ने काम गरिराखेको छ। नगरपालिकासँग एउटा मात्रै डोजर होइन, दुई दुईवटा डोजर रहेको छ। त्यो डोजरले यति बेला यहाँ देख्न सक्नुहुन्छ काम गरिराखेको छ। ल साथीहरू, यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ